आजको पत्रकार सम्मेलन चाहिँ खास गरी नेपाली कांग्रेस पार्टीले पछिल्लो समय गर्दै गरेको कार्यक्रमसँग सम्बन्धित छ। म जान्दछु कि साथीहरूमा यो कार्यक्रमको बारेमा बताइसकेपछि तपाईहरु समक्ष दुईटा जिज्ञासा तपाईहरुबाट व्यक्त हुन सक्छ। त्यसैले आज त्यो दुईटा जिज्ञासाको बारेमा सुरुमै म बोलिराखेर आज हामी जे विषयमा केन्द्रित छौँ त्यसमै मात्रै केन्द्रित हामी रहन चाहेको कुरा म तपाईहरुलाई क्षमा माग्दै सुरुमै स्पष्ट गर्न चाहन्छु। तपाईहरुमा दुईटा जिज्ञासा स्वाभाविक रूपमा आउनेछ। एउटा जिज्ञासा नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनको विषयमा के हुँदैछ, यसमा तपाईहरुलाई स्पष्ट गरौँ। पार्टीको आदरणीय सभापति गगन कुमार थापा र सिङ्गो नेपाली कांग्रेस पार्टी र नेतृत्व नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। आन्तरिक जीवनको सन्दर्भमा आज तपाईहरुबाट भरै उठ्ने जिज्ञासामा सुरुवातमै म यो स्पष्ट गर्न चाहन्छु। दोस्रो, तपाईहरुमा रहने जिज्ञासा प्रदेश सरकारहरूको बारेमा केही समस्या देखिएको छ। सरकारमा रहेको दलहरूको बीचमा केही समस्या उब्जिएको छ। अब प्रदेश सरकारहरू कसरी चल्छन् या कसरी नयाँ बन्छन्, र यो विषयमा पनि सार्वजनिक रूपमा धेरै टिप्पणी गरिराखेर भन्दा आन्तरिक रूपमा अभ्यासहरू संवादहरू भइरहेका छन्। मात्रै हामी के कुरामा हाम्रो बटम लाइन जस्तो स्पष्ट छौँ भने कुनै पनि प्रदेश सभा प्रतिपक्षविहीन बन्नु हुँदैन। त्यसैले वर्तमान संविधानको निर्माण गर्दै गर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिको बेलामा संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको बेलामा त्यो संविधानको मूल मर्मलाई भोइलेट गर्न मिल्दैन। त्यसैले प्रदेश सरकारहरूको सन्दर्भमा उब्जिएको समस्याको एउटा चुरो त्यहाँ सम्बन्धित छ र हामी प्रदेश सरकारहरू बन्दै गर्दा हेरफेरहरू हुँदै गर्दा प्रतिपक्षविहीन प्रदेशको परिकल्पना नगरिकन हामी टुङ्गोमा पुग्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्यो भने नेपाली कांग्रेस पार्टी आफू बरु प्रतिपक्षमा बस्न तत्पर हुन्छ, तर नागरिकको अभिमतभन्दा निर्वाचनको अभिमत र नागरिकको पछिल्लो मनोविज्ञानभन्दा बाहिर गएर भए जति सबै मुख्य दलहरू एउटै सरकारमा अटेर बस्नुपर्छ भन्ने मान्यता राख्दैन। त्यसैले अहिले उब्जिएको विषयको सारभूत विषय यो छ र यसलाई पनि हामी संवादबाट हल गर्दछौँ। नेपाली कांग्रेस पार्टीले जे चाहन्छ त्यही हुन्छ भन्ने मात्रै हुन्न, तर अन्य सबै राजनीतिक दलहरूको पनि आत्मसम्मान, सबैको पनि सहअस्तित्वलाई संवाद मार्फतबाट हल गरेर हामी प्रदेश सरकारहरूको बारेमा पनि टुङ्गोमा पुग्नेछौँ। तपाईहरुकोबाट आउने दुईटा जिज्ञासालाई मैले हल गरिसकेपछि यसबारेमा आज हामी जेमा केन्द्रित हुन चाहिरहेका छौँ त्यसमा म तपाईहरुलाई लिएर जान चाहन्छु। साउन 6 गते यहाँहरू जान्नुहुन्छ कि बीपी कोइरालाको 44औं स्मृति दिवस छ। यो दिवसको बेलामा देशभरि नै खास गरी साउन 6 र 7 गते विविध कार्यक्रमहरू हुँदैछन्। त्यस क्रममा काठमाडौँमा केन्द्रीय रूपमा चाहिँ जलवायु जनचेतना जगाउन जुटौँ भन्ने मुख्य नाराका साथ 6 गते कार्यक्रम हुँदैछ र 7 गते पनि त्योसँग सम्बन्धित रहेर कार्यक्रम हुनेछ। बीपीको पुण्यतिथिलाई जलवायु जनचेतनामा हामीले जोड्नुको पृष्ठभूमि यहाँहरू बुझ्नु नै हुन्छ। बीपी कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा जङ्गलको राष्ट्रियकरण गर्ने निर्णय भएको थियो। आज नेपालमा जे जति वन जङ्गल छ त्यो बीपीको दूरदर्शिता त्यस बेला र पछिल्लो समय 46 सालको परिवर्तनपछि समुदायलाई हस्तान्तरण गरिएपछि वनको रक्षा भएको छ। त्यसैले बीपीले त्यो बेलामा राख्नुभएको त्यो दूरदर्शिता, जसमा अझै जोडेर सोचौँ, त्यो कालखण्डमा जलवायु परिवर्तनको यत्रो भीषण विषय त थिएन, तर बीपीले बडा दूरदर्शी भएर वातावरण रक्षाको सन्दर्भमा जङ्गलको राष्ट्रियकरण मात्रै गर्नु भएन, नेपाली कांग्रेस पार्टीको चुनाव चिन्ह चयन गर्दै गर्दा पनि उहाँले रुख चिन्हलाई रोज्नुभयो, रुखलाई रोज्नुभयो। त्यसैले अहिले बीपीको स्मृतिमा कार्यक्रम गर्दै गर्दा यो पटक विश्वव्यापी रूपमा जे जलवायु सङ्कट छ, जसको कारणबाट हाम्रा हिमालहरू जो पग्लिरहेका छन्, जसले सिङ्गो पृथ्वीको भविष्यमाथि सङ्कट आएको छ, त्यसैले पृथ्वीको रक्षा गर्नु छ त सबभन्दा पहिले नेपालको हिमालहरू जोगाउँ भन्ने अपिलका साथ हामी यो कार्यक्रममा जलवायु जनचेतना जगाउन जुटौँ भन्ने नाराका साथ हामी साउन 6 गतेको कार्यक्रम गर्दैछौँ। साउन 6 गते 3वटा कार्यक्रम हुनेछन्, जसमा नेपाली कांग्रेस पार्टीको तर्फबाट तपाईहरुको उत्साहवर्धक सहभागिताको लागि पनि हामी आह्वान गर्दछौँ। पहिलो कार्यक्रम हुनेछ साउन 6 गते बिहान 6 बजे युएन पार्क ललितपुरमा भेला भएर जाउला खेलसम्म दौडिएर जाने ग्रिन रन। त्यसमा दुईवटा चाहिँ अलग अलग रुट पनि बनाइएको छ। जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरू युएन पार्कबाट एउटा रुटबाट जाउलाखेल पुग्नुहुनेछ। त्यो रुट छ युएन पार्कबाट बागमती कोरिडोर, थापाथली पुल, गुसिङ्गाल, सानेपा कालो पुल, सानेपा चोक, पुरानो शान्त भवन, सानेपा बिगमार्ट, ठाडो ढुङ्गा, सरस्वती मन्दिर, भनीमण्डल, एकान्त कुना र जाउलाखेल। यसो गरेर 5 किलोमिटर उहाँहरू दौडमा पुग्नुहुनेछ भने सोही दिन सोही समयमा प्रारम्भ हुने दौडको अप्रतिस्पर्धीहरूका लागि, जो प्रतिस्पर्धामा सामेल हुनुहुन्न उहाँहरूको लागि भने चाहिँ 2.5 किलोमिटरको रुट बनाइएको छ र त्यसमा युएन पार्क, बागमती करिडोर, कुपुन्डोल, पुलचोक गरेर जाउलाखेल। र साथीहरूको जानकारीको लागि त्यो दिन दौडिने कार्य मात्रै हुने छैन। अहिले हामी कहाँ फर्म भरेर करिबन 1300-1400 साथीहरूले पार्टीको गुगल फर्म मार्फतबाट अनलाइन रजिस्ट्रेसन गरिसक्नु भएको छ। अनलाइन रजिस्ट्रेसन पार्टीको फेसबुकमा, पार्टीको वेबसाइटमा उपलब्ध छ। आज सञ्चार माध्यमबाट थाहा पाउनुहुने साथीहरूले पनि आज साउन 4 गते मध्यरातसम्ममा रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अहिले 1300-1400 साथीहरूले रजिस्ट्रेसन गरिसक्नु भएको छ र दौडमा सामेल भएका साथीहरूको सङ्ख्याको आधारमा त्यसमा निश्चित रकम नेपाली कांग्रेस पार्टीले जम्मा गर्नेछ र त्यो जम्मा गरिएको रकम प्रति व्यक्ति 500 होला, प्रति व्यक्ति 600 होला, पार्टीले जम्मा गरेर एउटा मानवीय सहयोग कोष निर्माण गर्नेछ। र म साथीहरूलाई जानकारी गराउन चाहन्छु, त्यो कोषमा जम्मा भएको रकम तत्काल सरकारले बर्खाको बेलामा विस्थापित गरेका सुकुम्बासीहरू होल्डिङ सेन्टरमा बस्दै गर्दाखेरि जो दुःख बेहोरिरहनु भएको छ, त्यहाँ रहनुभएका साना नानी बाबुहरू र त्यहाँ रहनुभएका वृद्ध आमा बाबाहरूको हितमा चाहिँ त्यो रकम खर्च गरिनेछ। त्यो दिन सामेल हुने, प्रतिस्पर्धामा सामेल हुने साथीहरूलाई नगद पुरस्कार, त्यस्तै ट्रफी र मेडलहरू पनि व्यवस्था गरिएको छ। यो तपाईहरुलाई स्टेटमेन्ट लिखित रूपमा छ, तपाईहरुले यसमा डिटेल पाउनु नै हुनेछ। सो दिन नै दौड सकिए पछाडि जाउलाखेलको फाल्सामा हाम्रो ग्रिन टेबल संवाद हुनेछ जलवायु परिवर्तनकै विषयमा। जलवायु परिवर्तन र नेपाल, प्रकृति, लोकतन्त्र र भावी पुस्ता विषयमा विज्ञहरूको चाहिँ सहभागितामा प्यानल डिस्कसन हुनेछ। त्यो छलफल कार्यक्रममा काठमाडौँ उपत्यकामा अध्ययनरत वातावरण विज्ञानका थुप्रै विद्यार्थी साथीहरू पनि सहभागी बन्नुहुनेछ। एकातर्फ दौड चलेर दौड सकिँदै गर्दाखेरि प्यानल डिस्कसन प्रारम्भ हुन्छ र तपाईँले आँखाले कानले चाहिँ प्यानल डिस्कसन सुन्दै गर्दा आँखाले चाहिँ तपाईँले लाइभ पेन्टिङ भइरहेको पनि हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ नेपालको ख्यातिप्राप्त 20 जना चित्रकारहरूले लाइभ पेन्ट गर्नुहुनेछ। कसैले हिमाल, कसैले पहाड, कसैले विविध हिसाबले जलवायु परिवर्तनको असरलाई उहाँहरूले झल्काउने कार्य गर्नुहुनेछ। त्यो समारोहमा सहभागी भएका दौडमा आएका सबैलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट एउटा एउटा बिरुवा पनि हामी दिएर पठाउनेछौँ, हाम्रो तर्फबाट मायाको उपहारको रूपमा। साउन 6 गते हुने त्यो कार्यक्रमले मलाई लाग्छ कि यो एउटा राजनीतिक दलको रूपमा आह्वान गरिएको कार्यक्रम भए पनि विषय यो साझा विषय छ। पृथ्वीलाई जोगाउने, हिमाललाई जोगाउने विषय साझा विषय छ। नेपाली कांग्रेस पार्टी चाहन्छ र नेपाली कांग्रेस पार्टी अन्य राजनीतिक दललाई पनि अपिल गर्दछ, मिडियालाई पनि आग्रह गर्दछ, राजनीतिक दलहरूको काम गर्दै गर्दाखेरि विषयलाई छनौट गर्ने र काम गर्ने प्रस्तुति शैलीलाई पनि बदल्नुपर्ने पछिल्लो समयको आवश्यकता बमोजिम हामी अघि बढिरहेका छौँ र यसले साझा रूपमा हुने विषयमा सबैको सहभागिता, सबैको ऐक्यबद्धताको लागि हामी अपिल र आग्रह गर्न चाहन्छौँ। त्यो दिनको जलवायु सम्बन्धी पेन्टिङको चाहिँ सुरुवात पार्टीको सभापति गगन थापाले एउटा क्यानभासमा स्केच गरिराखेर त्यसलाई सुरुवात गर्नुहुनेछ। साउन 6 गतेको कार्यक्रम सकिएपछि साउन 7 गतेको लागि पनि हामी यहाँहरूलाई निम्तो गर्न चाहन्छौँ।
जुन कार्यक्रममा चाहिँ साउन 6 गते सम्पन्न हुने जरा अभियानपछि साउन 7 गते पार्टीको सभापतिले एउटा नयाँ अभियानको घोषणा गर्नुहुनेछ र त्यो कार्यक्रम राष्ट्रिय सभागृहमा अपराह्न 2 बजे हुनेछ। नवीन परिस्थिति, नवीन सङ्कल्प, नवीन अभियान विषयक सोविचार गोष्ठीमा पनि पार्टीका विभिन्न साथीहरूले, कतिपय विज्ञहरूले पनि त्यसमा आफ्नो मन्तव्य राख्नुहुनेछ। म सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई सो दिनको लागि पनि निमन्त्रणा गर्न चाहन्छु र सबैलाई आग्रह पनि गर्न चाहन्छु। हामी सबैको साझा लक्ष्य नेपालको समुन्नति छ। नेपालको समुन्नतिको साझा लक्ष्यमा जाँदै गर्दा उठ्नुपर्ने मुद्दा, बोक्नुपर्ने जिम्मेवारीको भारी हामी सबैले साझा ढङ्गले बोक्नुहोस्। त्यसैले नेपाली कांग्रेस पार्टीले नयाँ ढङ्गले सुरुवात गर्दै गरेको यो अभियान अठोटमा तपाईँहरूको ऐक्यबद्धताको लागि म आग्रह गर्न चाहन्छु। र मैले सुरुवातमै स्पष्ट गरेको छु, आज हामी साउन 6 र 7 गतेको कार्यक्रममा केन्द्रित छौँ र त्यही विषयमा रहेर हामीले हाम्रा कुरा राखेका छौँ। साथीहरूलाई यसै विषयमा कुनै जिज्ञासा भए त्यसलाई हल गर्ने म प्रयास गर्छु। यो विषयभन्दा बाहिर अन्य विषय साथीहरूका निश्चय नै छन्, ती सबैको जिज्ञासाहरूको सन्दर्भमा विस्तृत रूपमा चाहिँ साउन 7 गते अपराह्न 2 बजे राष्ट्रिय सभागृहमा हामी भेट्ने नै छौँ। हस्, धन्यवाद। जलवायु परिवर्तनको जुन विषय छ, यो हामी सबैको साझा जिम्मेवारीको विषय छ। यो विषयमा कांग्रेसको यो पक्ष, ऊ पक्ष या कांग्रेसभन्दा बाहिरको पक्ष या भित्रको पक्ष, स्वदेशको या विदेशको सबैको चाहिँ जलवायु परिवर्तनको जुन साझा कार्यक्रम छ यसमा सबैको ऐक्यबद्धता रहन्छ। साउन 6 गते हाम्रो राष्ट्रिय सभागृहमा कार्यक्रम छैन त। साउन 6 गतेको त जलवायु परिवर्तनको विषयमा ग्रिन दौड छ होइन। यसो छ, नेपाली कांग्रेस पार्टीको कार्यक्रम त्यो दिन युएन पार्कमा भेला भएर ग्रिन रन मैले सुनाएँ, प्लस अन्य कार्यक्रमहरू पनि सुनाएँ। बीपी कोइराला हामी सबैको हुनुहुन्छ। अझै भन्ने हो भने कांग्रेसको मात्रै नभएर कांग्रेस बाहिरकाले पनि सम्मान श्रद्धा गर्न मिल्छ। त्यसैले कहीँ पनि कुनै पनि कार्यक्रम कसैले पनि गर्दै गर्दा त्यसप्रति कुनै नकारात्मक टिप्पणी नेपाली कांग्रेस पार्टीले गर्दैन। मात्रै मैले स्पष्ट के गर्नुपर्छ भने अहिले राजनीतिक दलहरूले आफूलाई सञ्चालन गर्ने सन्दर्भमा समयको गम्भीर मुद्दाहरूलाई केन्द्रमा राख्नुपर्छ, जसलाई केन्द्रमा राखेर नेपाली कांग्रेस पार्टीले साउन 6 गते बिहान 6 बजे ग्रिन रनको आयोजना गरेको छ। त्यही सम्बन्धी लाइभ पेन्टिङ छ, त्यही सम्बन्धी प्यानल डिस्कसन छ। दौडेका प्रति व्यक्ति साथीहरूको रकम बराबर चाहिँ सुकुम्बासी बालबालिकाहरू वृद्धहरूको हितमा खर्च गर्न लागेको छ। त्यसकारण अहिले म केमा जान चाहन्छु भने कार्यक्रमकै सन्दर्भमा केन्द्रित हुन चाहन्छु। नेपाली कांग्रेस पार्टीको चाहिँ हृदय यति ठुलो छ कि नेपाली कांग्रेस पार्टीभित्र ले सोचेको परियोजना जे थियो, संसदीय लोकतान्त्रिक पद्धति देशका लागि हामीले जे सोच्यौँ त्यो यति ठुलो हृदय कांग्रेसले राखेको छ कि त्यो पद्धतिलाई समाप्त गर्छु भन्नेहरू पनि त्यही पद्धतिमा आँट्नु भएको छ आज होइन। भनेपछि कांग्रेसको कार्यालयको एउटा कोठाको कुरै भएन, हामी सबैलाई सँगसँगै हृदयमा लिएर जान चाहन्छौँ, सँगसँगै लिएर जान चाहन्छौँ। र सबैलाई हामीले के भनेका छौँ भने जलवायु परिवर्तनको जुन विषय छ, यो विषय जुन गम्भीर विषय छ, यो गम्भीर विषयको बेला अन्य सबै विषय भनेको क्रमशः छलफल गर्न सकिन्छ। अहिले जेमा केन्द्रित छौँ यो गम्भीरतातर्फ सबैले। यो बारेमा मैले सुरुमै भूमिका बाँध्दाखेरि उत्तर गरिसकेको छु। यसबारेमा हामी चाहिँ के छ भने कुनै पनि कुरामा आवेग नराखिकन संयमतापूर्वक संवाद गरेर सबैको सम्मान राखेर सबै दलको अस्तित्वलाई केन्द्रमा राखेर कार्य गर्नुपर्छ भन्ने मनोविज्ञानमा छौँ। नेपाली कांग्रेस पार्टीले जे विषयमा सोच बनाएको छ प्रदेश सरकारहरूको सन्दर्भमा, त्यो विषयलाई नेपाली कांग्रेस पार्टीले सबैलाई विश्वासमा लिएर एउटा निष्कर्षमा पुर्याउँछ। यसो छ, यो चाहिँ के छ भने साउन 6 गतेका दिन काठमाडौँ उपत्यकाभन्दा बाहिर सबै जिल्ला कमिटीहरूले कार्यक्रम गर्नुहुन्छ। कसैले दौड राख्नु भयो होला, कसैले रक्तदान, कसैले वक्तृत्व कला, कसैले वृक्षारोपण, तर देशभरि कार्यक्रम हुन्छ। र जहाँसम्म ग्रिन रनको कार्यक्रमको कुरा छ, यो केन्द्रीय कार्यक्रम हो। नेपाली कांग्रेस केन्द्रले अहिले केन्द्रको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले यसलाई परियोजना बनाएर सिङ्गो पार्टी यसमा सामेल छ। र तपाईँहरूको जानकारीको लागि त्यो दिन चाहिँ पार्टीको सभापति गगन थापा स्वयं आफै पनि दौडमा चाहिँ सहभागी बन्नुहुनेछ। हस्, मलाई लाग्छ कि साथीहरूको जिज्ञासा
आन्तरिक एकता र पाँच बुँदेको कुरै आयो।
हामी पुरै नेपाली कांग्रेस पार्टीलाई फेरि दोहोऱ्याउँछु। राजनीतिक दलहरूभित्र विमतिहरू हुन्छन्, तर ती विमतिहरू संवादबाट हल हुन्छन्। हाम्रो घरायसी प्रश्न हो। अहिले हामी चाहिँ जे कार्यक्रममा जाँदैछौँ त्यो कार्यक्रमलाई सम्पादन गर्छौँ, त्यो कार्यक्रममा सबैको सहभागिता चाहन्छौँ र हामी के भने आन्तरिक जीवनको विषय जुन छ त्यसलाई आन्तरिक रूपमा हल गरेर त्यसलाई पनि सुखद निष्कर्षमा पुर्याउँछौँ। त्यसकारण पार्टीभित्रको यो मौसम भनेको र प्रकृतिको मौसम भनेको स्वाभाविक छ कि बेला बेला विविध हिसाबले बदलिरहन्छ, तर त्यसलाई बदलिएको विषयलाई चाहिँ बडा संयमतापूर्वक त्यसलाई परिपक्वतापूर्वक हल गर्ने क्षमता राख्नुपर्छ। त्यो गर्ने कुरामा हामी गम्भीर छौँ। हस् साथीहरू सबैलाई आज केन्द्रीय कार्यालयमा फेरि पनि स्वागत सम्मान गर्दै तपाईँहरूले चिया ग्रहण गरेर गइदिनुलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।